हेलो, हाई, नमस्ते, welcome to my new video.
हेलो,
अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो हामी पनि सन्चै छौँ हैन। अनि ऊ चाहिँ आज मेरो फ्रेन्ड बिबिसा राई हैन।
सन्चै एकदम। या
अनि त्यसपछि आज चाहिँ फेरि हामी ठ्याक्क शनिबारको दिन अनि अलिकति पसलमा खुल्ला पनि भयो, फुर्सद पनि भयो। अनि सो आज चाहिँ दुईजना एकदम गर्ने भनेर बिहानैदेखि हाम्रो प्लान थियो। अनि त्यसपछि अब चाहिँ च्याउ टिप्नु जाने, यो मुकबाङ सकेपछि च्याउ टिप्नु जाने भनेर हाम्रो प्लान छ। सो हामी छिट्टो छिटो यो मुकबाङ सकाउँछौँ होइन। आजको हाम्रो मुकबाङ चाहिँ के रहेको छ भन्दाखेरि काँक्रा देखिसक्नुभयो, अनि बोइल अन्डा अनि भेज चाउमिनको होइन। खै उचा हेरे उचा
काँक्राले चाउमिनलाई छेल्यो नि त। ल
सो या हो, एकचोटि यस्तो देखाइदिउँ। अनि काँक्रालाई चाहिँ एकछिनमा देखाउनेछौँ भन्दै आजको ल यो मुकबाङमा कस्तो लागिरहेछ तँलाई?
एकदम रमाइलो अनि खानुको लागि एक्साइटेड थिएँ।
रमाइलो, मिठो लाग्छ जस्तो लागिरहेछ है। सो अनि अब छ्यामाको च्यानलमा चाहिँ के भन्न चाहन्छस् त?
छ्यामाको च्यानलमा के भन्नु, अब छ्यामालाई सबैजनाले मन पराइदिनु होला एन्ड छ्यामाको भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
Thank you भन्दै अब चाहिँ हामी चाहिँ मुकबाङ सुरु गरौँ ल।
Thank you. अब चाहिँ स्टार्ट हुन्छ। अनि यहाँनिर नुन खुर्सानी नै भएको भए
ल अब चाहिँ तपाईँहरू सामु इन्जोय गर्दै हामी मुकबाङ सुरु गर्न चाहन्छौँ है। ल 1 2 3 गो। ल चियर्स है, चियर्स गाइज, चियर्स। ल बोल्दा बोल्दा सेलाएछ। आजको चाहिँ हाम्रो लोकेसन चाहिँ फरक छ है, किनभने हामी चाहिँ टक्क छतमा छौँ होइन।
टेबल कुर्सी बोकिवरी छतमा
टेबल कुर्सी यति दुःख गरेर आएको छौँ है, हेरिदिनु होला। सुक्खा बनाइदिनु भनेको थिएँ, बनाइदिनु भएछ।
रुगा लागेर सिगान चाहिँ खस्ने बेला भइसक्यो।
त्यो त आउँछ। यहाँबाट चाहिँ टक्क है डाँडा काँडा हेर्दै काँक्राले छेलो केटी, अन्डा पनि खान।
यत्रो खाएर च्याउ टिप्नु जानु सकिन्छ त आज?
झन् मजाको हाइकिङ हुने भयो।
अगाडिबाट पुरै देख्दो रहेछ नि त,
र त यिनै म कहिलेकाहीँ एक्सर्साइज गर्छु, हेर्दैछन् कि जस्तो लाग्दै।
तर वास्ता गर्दैन नि छततिर के।
सुक्खा बनाइदे भनेको थियौँ है।
अलिक ड्राई भएछ नि, ओइली भएछ,
यस्तै राम्रो।
छिटो वाक्क हुन्छ क्या।
यसले होइन
होइन, ओइलीले चाहिँ धेरै छिटो वाक्क हुन्छ भनेको।
यो त अझै खानु सकिन्छ नि, एक हप्ता खायो भने।
How fast हौ आमामामा, म त धेरै खानै सक्दिनँ।
च्यालेन्जमा हो भने त हार्छ भन्ने थाहा भइसक्यो मलाई।
च्यालेन्जमा त म जित्नुकै लागि भयो भने छिटो खाइहाल्छु नि त। यो त मुख भन्छ त्यो स्लोली स्लोली।
एकचोटि च्यालेन्ज पनि गर्नुपर्छ। दिन पनि टक्क कस्तो मजाको है।
पानी पनि परेको छैन, घाम पनि लागेको छैन, शीतल छ।
यति बेला त टक्क ऊ हुनुपर्ने सुपर क्या। चियर्स अन्डा। बोजूलाई चाहिँ अन्डा लोकल पर हो।
लोकलै मैले लगिदिएको नि त बोजूलाई।
मौसम त्यस्तो मजाको छ है। है।
भर्खर पानी परेर त्यो उयो भए जस्तै क्या, कस्तो भर्खर घाम लाग्दै जस्तो हेर्नु नि त।
हरियो मटर।
फिनिस गरिसक्नुभयो तपाईँले कति छिटो?
बिस्तारै खानु।
मेरो सिजन झर्नु।
आज मात्रै होला फर्स्ट टाइम मेरो सिगान सिरिप सिरिप नगरेको, नत्र भए गर्दै खानुपर्छ नि त जहिले। अनि
मलाई त रुगा लागिरहेछ, त्यही भएर मान्छे हो।
म त तातो पिरोहरू खायो भने मेरो झर्छ, जति रुगै नलागेको भए नि
मलाई पसिना चाहिँ आउँछ तर सिगान चाहिँ झर्दैन है
अरू बेला।
अरू बेला।
यसमा चाहिँ हामीले छोप ल्याउनु बिर्स्यौँ नि है।
ए
कस्तो दामी हो। बिबिसा राई चाहिँ कुन एङ्गलले राई जस्तो छ भनिदिनु ल कमेन्टमा गाइजहरू।
जसले जे भने नि म राई नै हो त।
एउटा विनयसँगको मेरो मुकबाङ थियो क्या च्यालेन्ज, यति धेरै मन पराइदिनु भएको छ कि भ्युवर्सहरूले।
कसले जित्यो? विनायकले होइन? ए तपाईँले जित्नु भएन?
मैले नि
विनायक रुको होइन त? मलाई पनि थाहा, मैले नि हेरेको थिएँ त।
अलिक सानै थियो नि त त्यो।
अँ पर बस्दाखेरि होइन स्टोरमा।
मेरो मम्सलाई पो अलिक खाजा कम भइरहेछ कि है।
आजको बोजू खानै सक्नुहुन्न।
अघि पनि खाना खाने बेलामा मेरो छेउमा आएर खाना चाहिँ छोडेर खाइसक्यो भन्नु के खाइसक्यो भन्नु भन्दै भन्नुहुन्छ, कस्तो हाँस उठ्छ।
कम चलाक हुन्छ, दिमाग त डेन्जर छ। वा, कस्तो मिठो भएको है चाउमिन। सलाद बेसी भएर हो कि एकदमै ड्राई क्या, सुक्खा, अझै पनि हाफ खान सकिन्छ।
एकदम ड्राई छ नि त,
ओ ये यो दुइटा तेरो ल।
मैले ढिलो गरेँ नि त।
ठिक छ, च्यालेन्ज छैन नि त यो। साँच्चीकै मजाको लाग्यो। एउटा खा, थोरै रह्यो तेरो। मटर खान
इनफ भइसक्यो।
उयो गर, खा बिस्तारै। ओ my God, अब चाहिँ लगभग सक्यो भन्नुपर्छ। तर मटर चाहिँ म यो हरियो मटर साह्रै मनपर्छ क्या। त्यहाँ त्यत्रो भिजाएर हेर त।
भयो,
मजाले बनाएर खानु पर्ला है, आलुसँग फ्राई गरेर क्या मजाले। प्याज चाहिँ नखाऊँ होला।
Finally finish.
ल फाइनल्ली फिनिस।
म चाहिँ थोरै बाँकी छ।
अनि काँक्रा पनि एक प्लेट खाइसक्यो। Thank you so much. यहाँहरूलाई हाम्रो आजको मुकबाङ कस्तो लाग्यो? पक्कै पनि रमाइलो गर्नुभयो होला। अनि सो हामीले खाएको हेरेर चाहिँ हजुरहरूले पनि इन्जोय गर्नुभयो होला भन्ने लागिरहेछ होइन बिबिसा?
या
सो त्यसो भन्दै नै अझ पनि सपोर्ट, यहाँहरूको सपोर्ट, साथ, सहयोग हामीलाई दिँदै गर्नुहोला। फेरि हामी नयाँ नयाँ खालको अब हेर्न लायक खालको भिडियोहरू लिएर आउनेछौँ भन्दै हामी अब नेक्स्ट। ए अनि यहाँ आजको मुकबाङ कस्तो लाग्यो?
एकदम इनफ भयो, यम्मी पनि भयो, वेदरले पनि राम्रो साथ दियो।
अनि टक्क मिठो पनि भयो होइन? वेदरले पनि एकदम साथ दिएको छ। So thank you so much. अनि यसरी भन्दै नै फेरि हामी नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छौँ। सेवा नमस्ते, बाई by.
Bye bye.